देशभरका सबै निर्वाचन क्षेत्रको मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेश सभातर्फको प्रत्यक्षतर्फको मतगणना सकिएसँगै समानुपातिकको गणना पनि विभिन्न जिल्लामा सकिएको छ। मतगणना सकिएसँगै प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये एमाले 80 सिट जितेर पहिलो दल बनेको छ। समानुपातिकतर्फ पनि एमालेको अग्रता कायमै रहेकाले अब बन्ने प्रतिनिधि सभामा एमाले सबैभन्दा ठूलो दल बन्ने निश्चित भएको छ। प्रत्यक्षतर्फ एमाले भन्दा आधा कम सिट जितेर माओवादी दोस्रो दल बनेको छ। माओवादीले 36 सिट प्रत्यक्षतर्फ जितेको छ भने समानुपातिकमा तेस्रो स्थानमा छ। यस्तै नेपाली काङ्ग्रेसले 23 सिट जितेर तेस्रो स्थानमा झरेको छ। वामपन्थी गठबन्धनको प्रत्यक्षतर्फ 117 सिट पुगेको छ, जुन 2/3 संख्या हो। यसमा राष्ट्रिय जनमोर्चा र राप्रपाका राजेन्द्र लिङ्गदेनको पनि सिट जोडिएको छ। हुम्लाबाट स्वतन्त्र निर्वाचित माओवादी नेता छक्कबहादुर लामाले समेत आफू वामपन्थी गठबन्धनकै सांसद रहेको भनिसकेका छन्। यसो गर्दा वामपन्थी गठबन्धनको प्रत्यक्षतर्फ 119 सिट पुगेको छ। काङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनले 38 सिट जितेको छ भने जसमा नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई पनि पर्दछन्। प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेस एक्लैले 23 सिट जितेको छ। त्यस्तै माओवादी गठबन्धनले 21 सिट जितेको छ, जसमध्ये राजपाले 11 र सङ्घीय समाजवादी फोरमले 10 सिट जितेका छन्। कुनै पनि गठबन्धनमा नरहेको नेपाल मजदुर किसान पार्टीले 1 सिट जितेको छ। मङ्सिर 10 गते सम्पन्न पहिलो चरणको मतदान अन्तर्गत प्रतिनिधि र प्रदेशसभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फ लमजुङमा एमाले पहिलो दल बनेको छ। काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो बनेको छ। मंगलबार साँझ सम्पन्न मत परिणाम अनुसार एमाले प्रतिनिधि सभातर्फ 33,309 मत ल्याएको छ भने काङ्ग्रेसले 27,229 मत पाएको छ। माओवादी केन्द्रले 7,805 मत पाएको छ। राप्रपाले 1477, विवेकशील साझाले 870, नयाँ शक्तिले 773, सङ्घीय समाजवादी फोरमले 229, राप्रपा प्रजातान्त्रिकले 188, आमूल परिवर्तन मसिहा पार्टीले 185 र नेकपा जनसमाजवादी पार्टीले 180 मत प्राप्त गरेको छ। कुल 49 दल सूचीकृत मध्ये 5 दलमा मत परेको छैन। प्रतिनिधि सभातर्फ कुल 1,15,449 मतदाता रहेकोमा 77,214 मत खसेको थियो। यसमा 72,662 मत सदर भएको र 4,552 मत बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रदेश सभा क तर्फ एमाले 13,272 मत ल्याएको छ। काङ्ग्रेसले 10,042 र माओवादी केन्द्रले 5,578 मत पाएको छ। राप्रपाले 2,663, नयाँ शक्तिले 705, विवेकशील साझाले 337, सङ्घीय समाजवादी फोरमले 214, राप्रपा प्रजातान्त्रिकले 207 र नेकपा जनसमाजवादी पार्टीले 112 मत पाएको छ। सूचीकृत 20 चिन्ह सबैमा मत परेको छ। कुल 54,897 मतदाता रहेको प्रदेश कमा 37,742 मत खसेको थियो। यसमा 73,333 मत सदर भएको र 4,409 मत बदर भएको निर्वाचन कार्यालयले जनाएको छ। प्रदेशसभा खमा एमाले 17,634 मत ल्याएको छ। काङ्ग्रेसले 13,638 र माओवादी केन्द्रले 3,243 मत पाएको छ। राप्रपाले 793, विवेकशील साझाले 459, नयाँ शक्तिले 175 र सङ्घीय समाजवादी फोरमले 143 मत पाएको छ। 20 मध्ये 2 चिन्हमा मत नपरेको निर्वाचन कार्यालयले जनाएको छ। कुल मतदाता 60,552 रहेकोमा 39,472 मत खसेको थियो। 36,391 मत सदर भएकोमा 3,081 मत बदर भएको निर्वाचन कार्यालयले जनाएको छ।
लमजुङमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार बनेका 19 जनाको धरौटी जफत भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा गरी 25 जनाको उम्मेदवारी रहेकोमा 19 जनाको धरौटी जफत भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन मत परिणाम अनुसार कुल खसेको सदर मतको 10% मत प्राप्त नगरेपछि कानुन बमोजिम राजनीतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेद्वारको धरौटी जफत भएको हो। जिल्लामा नेकपा एमालेका 2 जना, नेपाली काङ्ग्रेसका 3 जना र नेकपा माओवादी केन्द्रका 1 जना उम्मेद्वारको मात्र कानुन बमोजिम धरौटी जफत नभएको मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले बताउनुभयो। जिल्लामा प्रतिनिधि सभातर्फ एक स्वतन्त्र सहित 11 जनाको उम्मेदवारी परेकोमा 9 जनाको धरौटी जफत भएको छ। प्रदेशसभा कबाट उम्मेदवारी दिएका 6 जना मध्ये 4 जना र खबाट 8 जना मध्ये 6 जनाको धरौटी जफत भएको हो। धरौटी जफत हुने उम्मेद्वारहरूले प्रतिनिधि र प्रदेशसभातर्फ खसेको कुल सदर मतको 10% मत प्राप्त गर्न नसकेका हुन्। प्रतिनिधि सभातर्फ मत 77,164 मत खसेकोमा 74,580 मत सदर भएको थियो। यस्तै प्रदेशसभा कतर्फ 36,871 मत खसेकोमा 35,397 मत सदर भएको थियो भने प्रदेशसभा खतर्फ 41,272 मत खसेकोमा 39,447 मत सदर भएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 को उपदफा 1 मा निर्वाचनमा जम्मा सदर मतको 10% भन्दा कम मत ल्याउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था रहेको छ।